सोसल मिडिया खोल्दा बित्तिकै यस्तो भक्कानो फुटेर आउँछ नि साथीहरू, यति रुन मन लाग्छ नि। हाम्रो नेपालमा अहिले के भइरहेको छ यस्तो। हामी त अब सात समुद्र पारी छौँ, त्यो सात समुद्र पारी भएको कारणले पनि हामीलाई कस्तो के कहिले नेपाल जाउँ होइन, आफ्नो माटोमा कहिले टेकौँ भन्ने जस्तो हुन्छ क्या। अनि अब आफ्नो ठाउँ हो, कुन एक न एक दिन त जानै पर्छ। हामीलाई सधैँ अर्काको ठाउँमा बसेर पुग्दैन। हामी त दुई चार पैसा कमाऊँ जमाऊँ अनि आफ्नो ठाउँमा गएर केही गरौँ भन्ने हिसाबले मात्र आएको नि त। यहाँ रगतम्म भएर पल्टेको देख्दाखेरि भएन भएन, त्यत्रो स्कुल पढ्ने विद्यार्थीहरू कतिजना बितिसक्नुभयो। अरे भान्जीसँग भेट भएँ, भान्जीलाई कुर्दा कुर्दा कुर्दै भान्जीसँग बल्ल भेट भयो। भान्जीकै काम हो, भान्जी चाहिँ लेट गरेर एकदमै। म डक्टरसँग पनि हामी भित्र गएर भेट्यौँ, कुरा गऱ्यौँ। यो हस्पिटलमा आउन चाहनुहुन्छ भने चाहिँ हस्पिटल एकदमै राम्रो, 100% आएको 100% नै सक्सेस भएर जानुभएको छ सबैजना यहाँबाट। उहाँ डक्टरले चाहिँ भन्नुहुन्छ अब तँलाई थाहा छ यहाँनिर आएको सबै। यहाँ चाहिँ भान्जीको ब्लड टेस्ट हुँदैछ, भित्र हुने चेकअपहरू चाहिँ सबै भइसक्यो। ल साथीहरू, यहाँ खाना खाइसकेको थियौँ, भान्जाले फेरि यहाँ मगाउनु पर्छ तन्दुरी। अनि के हो चाहिँ रोटी होला। जसको चाहिँ बच्चा हुँदैन होइन, जसको चाहिँ मिन्समा प्रब्लम हुन्छ, जो चाहिँ 4-5 महिना, 6 महिना, 10 महिना औषधि खाएपछि मात्रै मिन्स हुने, त्यस्तो खालको चाहिँ त्यहाँ जानुभयो भने एकदमै 100मा 100% सक्सेस हुन्छ, प्राय भएको छ अहिलेसम्म। अब मेरो पनि भयो भनौँ होइन। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई, स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू, र म पनि एकदमै ठिक छु। र मेरो भ्लग डे सुरु गरिसकेको छु होइन। आजको भ्लग चाहिँ प्रायः हस्पिटलकै हुन्छ नि त, मेरो भ्लग थाहा नै होला तपाईँलाई। र आज पनि हस्पिटलकै भ्लग रहेको छ मेरो चाहिँ साथीहरू। अनि आज चाहिँ हस्पिटल जानुको कारण भनेको चाहिँ म मेरो भान्जीलाई हस्पिटल लिएर जाँदैछु। अनि त्यसपछि उहाँ पनि यही पुनमेली बस स्टपमै आउने र म पनि यहाँ आएर सँगै भेट भएर जाने भन्ने सल्लाह भएर अनि हिँडेको। म चाहिँ भान्जी चाहिँ एकदमै लेट गर्नुभयो है। भान्जी पनि धेरै टाढा त हुनुहुन्न सायद यहाँदेखि। अनि म चाहिँ यहाँ आइसकेपछि नजानु है, मेरो छोरीलाई हेर न, उहाँ बस आएको त कोकको पो मागेछ, कोक टिपेर अनि मतिर आउनु। अनि मैले भान्जीलाई छिटो गरेर आउनु होला भान्जी भनेको, खै गाडी बुक गरेर चाहिँ आइहालिन्छ मान्छे, धेरै टाढा पर्दैन भनेको भान्जी हो, खै अझै आइपुग्नु भएको छैन। म चाहिँ 1-1.5 घन्टा भइसक्यो यहाँनिर आएको। अनि उतापट्टि बस्ने सिट त थियो, त्यता चाहिँ एकदमै गर्मी भएको कारणले चाहिँ म फेरि यतापट्टि आएर यस्तो साइडको भुइँमा बसेको छु। एकदमै घाम पनि चर्केको छ साथीहरू। अनि धेरै बोल्नु केही छैन। अनि हस्पिटल चाहिँ किन जाँदै हुनुहुन्छ भन्ने कुरा पनि आउला, त्यो चाहिँ म फर्किसकेपछि बताउनेछु हामी चाहिँ हस्पिटल किन जाँदैछौँ भन्ने कुरा, भान्जीको लागि हो, विशेष कामको लागि। अनि त्यसपछि हस्पिटलमा पनि कस्तो विशेष काम भन्नु होला, विशेष काम नै हो हाम्रो लागि, मेरो लागि चाहिँ। अनि मैले सानो छोरीलाई घरमा छोडेर ठुलो छोरीलाई मात्र लिएर हिँडेको छु साथीहरू। म चाहिँ बिहानै बुढो ड्युटी जाँदाखेरि बस स्टपसम्म बुढा लिएर छोडिदिनुहुन्छ भनेर छिट्टै बुढो रेडी नहुँदै म रेडी भएर बसेको थिएँ बिहानै उठेर आज नुहाइधुवाइ गरेर। अनि सोसल मिडिया खोल्दा बित्तिकै यस्तो भक्कानो फुटेर आउँछ नि साथीहरू, यति रुन मन लाग्छ नि। हाम्रो नेपालमा अहिले के भइरहेको छ यस्तो। हामी त अब सात समुद्र पारी छौँ, त्यो सात समुद्र पारी भएको कारणले पनि हामीलाई कस्तो के कहिले नेपाल जाउँ होइन, आफ्नो माटोमा कहिले टेकौँ भन्ने जस्तो हुन्छ क्या। अनि सबै यो कुराहरू, यो न्युजहरू हामीले यत्तिकै सोसियल मिडियादेखि देख्न हुन्छ नि त, देखिन्छ। अनि यति नराम्रो लाग्छ के फर्केर जानु र खै त्यस्तो ठाउँमा पनि आफूले आफूलाई मार्नको लागि के जानु भन्ने जस्तो पनि हुन्छ साथीहरू। अनि अब आफ्नो ठाउँ हो, कुन एक न एक दिन त जानै पर्छ। हामीलाई सधैँ अर्काको ठाउँमा बसेर पुग्दैन। हामी त दुई चार पैसा कमाऊँ जमाऊँ अनि आफ्नो ठाउँमा गएर केही गरौँ भन्ने हिसाबले मात्र आएको नि त। यहाँ हामीलाई सधैँ यहाँ बसेर पुग्दैन साथीहरू। के गर्नु के गर्नु, आफ्नो देशको बिजोग हेर्दा यस्तो छ, पुरै मान्छेहरू माटोमा रगतम्म भएर पल्टेको देख्दाखेरि भएन भएन, त्यत्रो स्कुल पढ्ने विद्यार्थीहरू कतिजना बितिसक्नुभयो। खै के भन्नु र, खै म त के बोल्नु के नबोल्नु, मलाई त यति बोल्न मन यति लागेको छ, खै एउटा ठाउँ नै पाएको छैन जस्तो भएको कि कहाँ गएर बोल्नु के गरौँ, कस्तो मन नै एकदमै त्यो देख्दाखेरि जब सोसियल मिडिया खोलिन्छ त्यसपछि त सबै नेपालको अहिले होइन कुरा नगरौँ साथीहरू, अर्काको ठाउँमा भएको मान्छे यतै बिलाउने पो हो कि अब आफ्नो ठाउँमा आफूले आफूलाई मार्नको लागि के जानु भन्ने जस्तो हुने। अब के हो र छोरी, त्यस्तो त्यस्तो सोचाइ आउँछ साथीहरू, के गर्नु, नेपाल त एक न एक दिन जानु नै छ हामीलाई। अब आफूले आफूलाई मार्नकै लागि पो हो कि हामी त्यहाँनिर जाने जस्तो फिल हुन थाल्यो कि हिजो। अब आजभोलि त हेर्नु न हाम्रो देशका नेताहरू थुक्क तिम्रीमा झ्याक्ने नेताहरू, खै के भन्नु, म मान्छेले हेरिरहेका छन्, के भन्नु साथीहरू। मलाई चाहिँ यति नराम्रो लागेको छ, यति नराम्रो लागेको छ, म धेरै बोल्न चाहिनँ, म बोल्छु, मेरो एकदमै टाइम नभएको कारणले पनि मैले केही भिडियोहरू बनाउन पाएको छैन।
नेताहरूलाई एकदम के भन्न मन लागेको छ मनैदेखि, एकदमै यस्तो मन भित्रैबाट फुटेर के के बोल्नु बोल्नु भएको छ। सो म बोल्छु, तर मैले अहिले टाइम नभएको कारणले म चाहिँ बाहिर छु, कुरा नगरौँ यसको बारेमा चाहिँ धेरै कुरा नगरौँ। यताउता मान्छेले पनि के बोलिरह होला, के फोन ठडाइरह होला भनेर हेरेको होला है। बोल्न मन चाहिँ धेरै छ मलाई, धेरै छ। अहिलेलाई चाहिँ यति नै साथीहरू, म चाहिँ भान्जी आइसकेपछि भेट भएपछि देखाउने छु तपाईँहरूलाई है। ल साथीहरू, म चाहिँ भर्खरै भान्जीसँग भेट भएँ। भान्जीलाई कुर्दा कुर्दा कुर्दै भान्जीसँग बल्ल भेट भयो। विशेष काम चाहिँ भान्जीको हो, म भान्जीलाई लिएर जाँदैछु। भान्जीकै काम हो, भान्जी चाहिँ लेट गरेर एकदमै, अनि अहिले चाहिँ बल्ल भेट भयो। अब चाहिँ ओला बुक भइसक्यो साथीहरू, हामी चाहिँ अब हस्पिटलतिर लाग्छौँ, बाँकी कुरा पछि गरौँला है। ल साथी, हामी चाहिँ हस्पिटल आइसक्यो। हस्पिटल आएर चेक पनि भयो। भित्र उमा म्याडमसँग, उमा डक्टरसँग पनि हामी भित्र गएर भेट्यौँ, कुरा गऱ्यौँ। अनि हामी चाहिँ भित्र चेकअप गरेर बाहिर आएर फेरि वेटिङमा छौँ। ब्लड टेस्टहरू गर्नु छ। भान्जीको चेकअप भइसक्यो साथीहरू। अनि त्यसपछि राम्रो कुरा गर्नुभयो। मैले चाहिँ बेबी भइसकेपछि मेरो बेबीहरूलाई चाहिँ मैले यहाँ देखाउन ल्याएको थिइनँ, आएको थिएँ, म्याडमसँग भेट गराउन पाएको थिइनँ। सो आज चाहिँ भेट गराएँ म्याडमलाई, खुसी हुनुभयो म्याडम पनि। अनि त्यसपछि त्यही हो, एकछिन कुरा भयो म्याडमसँग। अब किनकि उहाँ पनि अब बिरामीहरू कति लाइनमा बसेको हुनुहुन्छ, कुरा गर्ने धेरै टाइम नमिले पनि 2 मिनट भए पनि हामीले कुरा चाहिँ भित्र म्याडमसँग गरिसकेको छौँ साथीहरू। धेरैजना हुनुहुन्छ यहाँनिर चाहिँ सबैजना हस्पिटलमा। अनि त्यही हो, यो हस्पिटलमा आउन चाहनुहुन्छ भने चाहिँ हस्पिटल एकदमै राम्रो, 100% आएको 100% नै सक्सेस भएर जानुभएको छ सबैजना यहाँबाट। श्री वैष्णवी नर्सिङ होम भनिसकेपछि चाहिँ प्राय चिन्नुहुन्छ। मैले पनि कतिलाई लिएर आएँ होइन, कोही त अब आएर सक्सेस पनि हुनुभयो, कति चाहिँ आउँदाखेरि चाहिँ रेगुलर आउनुहुन्थ्यो, बिचमा केही समस्या चाहिँ फर्केर घर जानुपर्ने कारणले चाहिँ कतिको सक्सेस भएको छ, कतिको भएको छैन होइन। अब त्यही हो, इच्छुक होइन कोही आफूलाई आउन चाहनेहरू चाहिँ यहाँनिर आउन सक्नुहुन्छ। यदि यहाँ आउनलाई यदि थाहा नभए मलाई कन्ट्याक्ट गरेर पनि उहाँ डक्टरले चाहिँ भन्नुहुन्छ, अब तँलाई थाहा छ यहाँनिर आएको सबै राम्रो छ या छैन भन्ने कुरा तँलाई नै थाहा छ, यदि कोही आउँछन् भने चाहिँ तैँले पनि लिएर आउन सक्छस् भनेर डक्टरले चाहिँ भन्नुभयो। त्यही हो, मैले गुगलमा पनि हालिदिएको छु, म्याडमले यसरी रिभ्यू गरेर हाल भन्नुभयो। अनि मैले चाहिँ मेरो गुगलबाट चाहिँ मैले के के यहीँ डक्टरले चाहिँ लेखिदिनु भएर पोस्ट भएको छ यहाँनिर मेरो गुगलबाट पनि। सो यदि कोही आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ भान्जीको ब्लड टेस्ट हुँदैछ, भित्र हुने चेकअपहरू चाहिँ सबै भइसक्यो। Okay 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 okay, डर लाउँछ? लाउन्न क्या, लाउन्न मैले सुई दिदालाई मात्रै हो। ल साथीहरू, भान्जीको चाहिँ ब्लड टेस्ट हुँदैछ। अब यहाँ चाहिँ स्याम्पलको लागि दिन्छौँ, रिपोर्ट आज आउँछ कि आउँदैन थाहा छैन, अब फेरि आउँदालाई पनि हुन्छ होला। भान्जी चाहिँ भोकै हुनुहुन्छ, अब फेरि गर्नुपर्ने कि खाएर थाहा छैन है। ल साथी, हामीहरू चाहिँ अब हस्पिटलमा सबै काम सकेर बाहिर निस्क्यौँ, सबै काम सकियो, सबै गइसक्नु भयो, हामी मात्रै थियौँ लास्ट। अब हामी पनि निस्क्यौँ, पानी आउला जस्तो भइसकेको छ। हामी पनि हस्पिटलबाट निस्केर हिँडिसक्यौँ साथीहरू। एकदम सबभन्दा लेट चाहिँ हाम्रै भएको थियो आज। अब चाहिँ काम सकियो। आज फर्स्ट टाइम भएर चाहिँ एकदमै ढिला भयो, सबै रिपोर्टहरू निकाल्नु पर्ने भएर। अनि अब अर्कोचोटि आउँदा चाहिँ यति ढिलो चाहिँ हुँदैन। सब अब आजको काम चाहिँ सबै कम्प्लिट भयो है साथीहरू। दबाईहरू लिएर हिँड्यौँ रुमतिर। यहाँ चाहिँ हाम्रो खानपिन हुँदैछ, यहाँनिर बिरयानी आयो, उता छोरीलाई छुट्टै थाल खस्छ नि बेबी। अनि त्यसपछि खाना आइसकेको छ, अब चाहिँ हामी खाना खान्छौँ अनि निस्किन्छौँ है यहाँदेखि। ल साथीहरू, यहाँ खाना खाइसकेको थियौँ, भान्जाले फेरि यहाँ मगाउनु पर्छ तन्दुरी। अनि के हो चाहिँ रोटी होला, तन्दुरी मगाउनु भएछ। के हेरेको त्यस्तो? यसले एउटा लेग पिस हालिदिनु त बेबीलाई। ल खाऊ, सक्छौ? सक्छौ यो फिनिस गर है। अनि हामीले चाहिँ खाना खाइसकेको थियौँ, भान्जाले फेरि मगाउनु पर्छ। यत्रो एक बोट त एक एक देप्ची, यत्रो देप्ची एक एक देप्ची बिरयानी खाएर फेरि त्यो नमगाउनु पर्छ, फेरि मगाउनु पर्छ। हस्पिटलबाट रुममा आइसक्यो साथीहरू। अब चाहिँ होइन, दिउँसभरिको हिँडाइ अनि त्यो गर्मीले एकदमै थकित भएको छ शरीर। अनि त्यही हो, घरमा आउँदाखेरि टक्क मेरो अर्डर आएको रहेछ। आज पनि मैले चाहिँ सुट मगाएको थिएँ, सुट अर्डर गरेको थिएँ।
मलाई चाहिँ ब्ल्याकमा एकदम ब्ल्याक कलर एकदमै मनपर्छ। अनि मम्मीले चाहिँ कस्तो कलर मगाएको यसले भन्नुभयो होला। मम्मीलाई फेरि यस्तो खालको कलर मनै पर्दैन क्या साथीहरू। मलाई चाहिँ यस्तो कलर एकदमै मनपर्छ। खै आफू कालो छु, आफैलाई कालो कलर किन मनपर्छ थाहा छैन। अनि पलाजो फेरि मैले सोचेँ भन्दा पनि एकदम बेस्ट आएको छ साथीहरू। हेर्नु न कस्तो ठुलो खालको, मैले सोचेको भन्दा पनि राम्रो पलाजो आएको छ। अनि ब्याग खै मम्माको एउटा ब्याग मगाएको, ब्याग चाहिँ अलि राम्रो आएन छ, त्यसलाई चाहिँ म एक्सचेन्ज गर्छु या रिटर्न गर्छु साथीहरू। त्यसलाई चाहिँ मैले चाहिँ सानो खालको ब्याग मगाएको थिएँ, ब्याग चाहिँ ठिकै ठिकै आएछ। अनि योभन्दा अगाडि मगाएको पनि थिएँ, त्यो चाहिँ अलि मैले लोड नै सामान राखेको छु कि, त्यो चाहिने भन्दा बढी सामान राखेको छु यत्रो ब्यागमा। अनि त्यो गयो र फेरि यो मगाएको थिएँ मैले। उता उता आज गएको हस्पिटल चाहिँ, त्यो हस्पिटल गएको चाहिँ फर्स्टमा त हस्पिटल म गएको थिएँ। अनि धेरैजनाहरू जानुभयो म गइसकेपछि त्यहाँनिर जसको चाहिँ बच्चा हुँदैन होइन, जसको चाहिँ मिन्समा प्रब्लम हुन्छ, जो चाहिँ 4-5 महिना 6 महिना 10 महिना औषधि खाएपछि मात्रै मिन्स हुने, त्यस्तो खालको चाहिँ त्यहाँ जानुभयो भने एकदमै 100मा 100% सक्सेस हुन्छ, प्राय भएको छ अहिलेसम्म। अब मेरो पनि भयो भनौँ होइन। अनि त्यहाँ जान चाहनुहुन्छ भने चाहिँ एकदमै के त्यहाँको व्यवहार, अब प्राइभेट हस्पिटल भनिसकेपछि त व्यवहार पनि त्यत्तिकै राम्रो गर्ने, सबै मिठो बोल्ने, हाँसेर बोल्ने, यति राम्रो हुन्छ त्यहाँनिर चाहिँ। फेरि यस्तो लाग्छ नि कुनै हस्पिटल होस्, कुनै पसल होस्, कुनै ठाउँमा यदि गएको छौँ भने हाँसेर बोलौँ जस्तो लाग्छ क्या। त्यो हस्पिटलमा चाहिँ सबैको कस्तो फ्रेन्डली भएर बोल्ने होइन, त्यस्तो गर्नुहुन्छ। त्यही भएर त्यहाँको मान्छेहरू मलाई एकदमै मनपर्छ। अनि फेरि त्यहाँनिर भित्रको डक्टरले के भन्नुभयो भन्दा, मैले भने भित्र अलाउड छ भिडियो बनाउन भने, म हजुरको भिडियो बनाउँछु, हजुर के बोल्नु, मैले युट्युबबाट हाल्छु मेरो युट्युबमा भनेको। म बोल्दिनँ किनकि बाहिर त्यत्रो पेसेन्टहरू वेटिङमा छन्, बाहिर गएर चाहिँ भिडियो बनाउन सक्छस् तैँले भन्नुभयो। र मैले चाहिँ अर्को म्याडमलाई भनेको, अँ यहाँनिर भित्र म्याडमको टाइम नभएर हो, भित्र पनि भिडियो बनाउँदा केही फरक पर्ने थिएन, म्याडमको टाइम नभएर यहाँ बाहिर भिडियो बनाउँदा हुन्छ, अलाउड छ, मजाले बनाउनुहोस्। यदि कोही आउन चाहनुहुन्छ भने चाहिँ लिएर आउनु होला, राम्रो ट्रिटमेन्ट गर्छौँ हामी भन्ने कुरा अब तपाईँलाई थाहा छ भनेर उहाँले भन्नुभयो। मैले भनिसकेको छु, त्योभन्दा अघि नै भनिसकेको थिएँ, त म्याडमले भन्नुभन्दा अघि नै मैले भिडियो मार्फत भनिसकेको थिएँ। आजको भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला र मेरो भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई चाहिँ धेरैभन्दा धेरै माथि पुर्याइदिनु होला भन्न चाहन्छु। र आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Bye bye.